जय मसीह। आज 21 फेब्रुअरी 2025 तदनुसार 9 फागुन 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ तयारी नभए तापनि। आज हामी परमेश्वरको वचन पहिलो शमूएल 16:1-13 पाठ गर्नेछौँ। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेहेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरूमध्येको एकजनालाई राजा चुनेको छु। तर शमूएलले भने, म कसरी जान सक्छु र? साउलले यो कुरा सुनेर मलाई मार्नेछन्। परमप्रभुले भन्नुभयो, एउटा कोरली तँसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दिएर तैँले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु तैँले त्यसलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्ने भन्नुभए बमोजिम शमूएलले गरे। तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्ति साथ आउनुभयो? शमूएलले भने, शान्ति साथ, म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। जब तिनीहरू आए तब शमूएलले एलिआबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबिनादाबलाई बोलाएर शमूएलको सामुन्ने हिँड्न लाए। तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए, तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। यिशैले आफ्ना 7जना छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नुभएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुभाइहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। आमेन। यूहन्ना 15:16 लेखक यहाँ जोड दिनुहुन्छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब पहिलो पटक मैले मेरो जीवनलाई येशूमा समर्पण गरेँ, म मण्डलीका गतिविधिहरूमा धेरै संलग्न हुन थालेँ। म अझै परमेश्वरको बारेमा थप कुरा जान्न चाहन्थेँ। एक वर्षभन्दा कम समयपछि मेरो मण्डलीको जवान अध्यक्ष अचानक मण्डली छोडेर जानुभयो र त्यो पद खाली हुन पुग्यो। एउटा आइतबार पास्टर पूर्व बिना सूचना नै मण्डलीमा आएर भन्नुभयो कि उहाँले आजै मण्डलीका जवान सदस्यहरूमध्येबाट एकजनालाई जवान अध्यक्षको रूपमा नियुक्त गर्नुहुनेछ। अन्तत जवानको अध्यक्षमा मलाई छनौट गरियो, तर मैले कुनै धार्मिक शिक्षा या तालिम प्राप्त गरेको थिइनँ। म केवल एउटा उत्साहित सदस्य थिएँ जो सधैँ मण्डलीका क्रियाकलापहरूमा उपस्थित रहन्थे। तर जब मलाई जवानको अध्यक्षमा नियुक्त गरियो, म त्यो भूमिका निर्वाह गर्नको लागि तालिम लिन थालेँ। छोटो समयमै परमेश्वरको महिमाको लागि मैले मण्डलीमा पहिले कहिले अस्तित्वमा नआएको एउटा जवान समुदायलाई निर्माण गर्न सकेँ। वर्षौंदेखि धर्मशास्त्रलाई अध्ययन गर्दा मैले यो बुझेँ कि परमेश्वर प्राय त्यस्ता व्यक्तिहरूसँग काम गर्नुहुन्छ जो तयार नभएका वा अयोग्य पनि हुन सक्छन्। गिदोनले आफ्नो नजरमा आफैलाई अयोग्य भएको महसुस गरेका थिए। दाउदको परिवारले उनलाई परमेश्वरले छनौट गर्नुहुने कुराको कुनै आशा गरेको थिएन। प्रेरित पावलले येशू ख्रिस्टको विरोध गरेका थिए। परमेश्वरले कुनै पनि व्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो अतीत वा क्षमता जे भए तापनि जब हामी पूर्ण रूपमा आफूलाई परमेश्वरमा समर्पण गर्छौँ, तब परमेश्वरले हामीले गर्नुपर्ने कामका लागि शक्तिशाली बनाउनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मलाई एउटा असल उद्देश्यको लागि प्रयोग गर्नुहुनेछ। प्रार्थना। स्वर्गीय पिता, हामीलाई तपाईँको एउटा पात्रको रूपमा प्रयोग गर्नुहोस् ताकि हामीले सुसमाचार फैलाउन सकौँ र येशूको नाउँमा तपाईँको राज्य निर्माण गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक बेन्जामिन अडेबायो, लागोस, नाइजेरिया। आजको प्रार्थनाको विषय जवान सेवकहरूको निम्ति।